साइबर अपराधको आरोपमा पक्राउ परेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अर्को प्रकरणमा पनि अनुसन्धान हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय साइबर ब्युरोको हिरासतमा रहेका प्रसाईलाई अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा लगिएको छ। सोमबार सीआईबीले आपराधिक लाभको कसुरमा अनुसन्धान गर्न प्रसाईलाई लाजिमपाट स्थित आफ्नो कार्यालय लगेको हो। उनलाई अब सीआईबीको महाराजगञ्ज स्थित हिरासतमा राखेर अनुसन्धान अघि बढाइनेछ। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाम लिएर व्यवसायीहरूलाई धम्काएको आरोपमा अब प्रसाईमाथि अनुसन्धान हुनेछ। यही प्रकरणमा यसअघि सीआईबीको टोलीले 14 मङ्सिरमा झापाको मेचीनगर 13 का हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। ती युवामाथि अनुसन्धान गर्दा प्रसाई बीचको कनेक्सन खुलेको थियो। व्यवसायीहरूले धम्की आएको उल्लेख गरेको मितिमा मात्रै उनीहरूबीच 100 पटकभन्दा बढी फोन सम्पर्क भएको सीआईबीको दावी छ। प्रसाईकै निर्देशनमा फुयालले काम गरेको देखिएपछि प्रसाई विरुद्ध पनि आपराधिक लाभको कसुरमा पक्राउ पूर्जे जारी भएको थियो। फुयालले नेपालका विभिन्न जिल्लाहरूबाट घिउ लगेर भारतमा बेच्ने गरेको प्रहरी समक्ष बताएका छन्। भारतको पानी ट्याङ्की भन्ने ठाउँमा आफ्नो पसल रहेको समेत उनको भनाइ छ। फुयालले प्रसाईसँग माफी नमागे ज्यान समेत जान सक्ने भन्दै धम्की दिएका थिए। केही समयअघि बिश्नोईको नाम लिएर धम्की दिएको भन्दै सीआईबीमा 4 जना व्यवसायीहरूले उजुरी दिएका थिए। भारत र दुबईका नम्बरबाट फोन गर्दै धम्की आएको व्यवसायीको भनाइ थियो। त्यसपछि सीआईबीले अनुसन्धान अघि बढाएको हो। यता फुयालले धम्की दिन नाम लिएका बिश्नोई भने अहिले भारतको सबैभन्दा ठूलो तिहार जेलमा छन्। उनीमाथि फिरौती असुली र हत्याको आरोप छ। पहिले उनी महाराष्ट्रको सेन्ट्रल जेलमा थिए, पछि जेलभित्रैबाट गिरोह चलाएको खुलेपछि तिहार जेलमा सारिएका थिए। उनले पटक पटक भारतीय अभिनेता सलमान खानलाई पनि ज्यान मार्ने धम्की दिने गरेका थिए। प्रसाईको निर्देशनमा धम्की दिने फुयाल भने भारतमा नवीन प्रधानको नामले चिनिन्थे। भारतको आसाम र पानी ट्याङ्कीमा बसोबास गरेका ती युवकले नवीन प्रधानको नामबाट भारतीय आधार कार्ड समेत बनाएको प्रहरीले भेटाएको छ। त्यही नामबाट भारतीय सिम कार्ड लिएर उनले धम्की दिएका थिए। फुयाल यसअघि पनि मुद्दा चलेका व्यक्ति हुन्। सुनसरी प्रहरीले उनी विरुद्ध चेक बाउन्सको मुद्दा चलाएको थियो। उक्त केसमा उनी 1,40,000 धरौटीमा छुटेका थिए। प्रसाईले अहिले सीआईबीको हिरासतमा रहेका झापाकै हरिचन्द्र फुयाललाई धम्क्याउनका लागि 5 लाख रुपियाँ दिएको समेत खुलेको छ। सीआईबीका एआईजी तथा निर्देशक दीपक थापाले 5 लाख रुपियाँ दिएको पुष्टि भएको बताएका छन्। व्यवसायीहरूलाई धम्की दिएको आरोपमा अहिले सीआईबीको हिरासतमा फुयाल र प्रसाई छन्। तर यो प्रकरणमा अझै 6 जना फरार रहेका छन्। सीआईबीका एआईजी दीपक थापाले फरार 6 जना रहेको र उनीहरूको खोजी भइरहेको बताएका छन्। प्रसाईलाई सीआईबीले नै 4 मङ्सिरमा भक्तपुर स्थित निवासबाट पक्राउ गरेर साइबर ब्युरोलाई बुझाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ भन्ने विवादास्पद अभिव्यक्ति दिएपछि उनलाई पक्राउ गरिएको थियो।